नमस्कार, शब्द श्लाघामा स्वागत छ। सधैँको सोमबार जस्तो राति 10 बजेदेखि 11 बजेसम्म प्रसारण हुने विशेष कार्यक्रम शब्द श्लाघामा म आइसकेको छु संजोग, र मलाई प्रविधिमा साथ दिनुभएको छ लक्ष्मी पोखरेल दाईले। आज पनि केही वाचनहरू यहाँहरूलाई सुनाउनेछु। शब्द श्लाघामा हामी विभिन्न समयमा लेखिएका विभिन्न कुराहरू, संस्मरण, स्मरण, निबन्ध, कथा लगायतका कुराहरू हामीले वाचन गरेर सुनाउने गर्दछौं। महिना हो श्रावणको, तर असार सम्बन्धी एउटा आलेख रहेको छ। यो एउटा गीतसँग सम्बन्धित पनि छ, जुन अजम्बरी गीत छ असारे महिनामा। यो गीतसँग सम्बन्धित रहेर छुदेन काबिमोले लेख्नु भएको एउटा गीतको कथा हो, जसको शीर्षक रहेको छ बिछोडको कथा, पलायनको गीत। विरहको एउटा गीत जसलाई सुनेर मान्छेले दुःखमा मन बहलाउन सकोस् र फेरि त्यही गीत सुनेर सुखमा मुस्कुराउने आँट पनि गर्न सकोस्। पीडामा एक्लै गुनगुनाउन मिल्ने र उत्सवमा सँगसँगै नाच्न सकिने, दुईटै कथाको पाटोमा ठ्याक्क अटाइदिने यस्तो सङ्गीत कहिले हुन्छ होला? नाच्न मिल्ने दुःखको गीत पनि कहिले बन्छ होला? बन्छ भने त्यो गीत कस्तो हुन्छ होला? कहिलेकाहीँ लाग्छ त्यो गीत ठ्याक्कै छुजाङ डुक्पाको असारे महिना जस्तै हुन्छ होला। हो, असारे महिना त्यही गीत हो जसले नेपालीहरूले भोगिरहेको युगौंको पीडा 70को दशकमा बोलिदियो, पलायनको कथा भनिदियो, नेपाली संगीतमा एउटा नयाँ तरंग थपिदियो। दर्शकहरू बीच उधुम मचाइदिने त्यही गीत सुनेपछि हर कोहीले सोच्न थाले, यो गीतले त मेरो पनि कथा भनिदिएको छ। आम मान्छेको दुःखको कथा बोल्न सक्ने यही एउटा गीत थियो जसले हरेक नेपालीलाई रुँदै हाँस्ने बनाइदियो, दुःखमा पनि जो कोहीलाई छम छम नाच्न सिकाइदियो। यो त्यही एउटा गीत थियो जसले नेपालतिर नामै नसुनेका छुजाङ डुक्पालाई रातारात प्रसिद्धिको शिखरमा पुर्याइदियो। एउटा यस्तो अजम्बरी गीतका गायक बनाइदियो जसको स्वर त्यतिन्जेलसम्म गुन्जिरहनेछ जतिन्जेलसम्म नेपालीले आफ्नो परिवारकै निम्ति परिवार छोडेर हिँडिरहनु पर्नेछ। घर राम्रो बनाउनकै निम्ति आफ्नो घर छोडेर विदेशिनु परिरहनेछ। एउटा सुखद सपनाका निम्ति पलायन भएर बिरानो मुलुकमा भौतारिरहनु पर्नेछ। असारे महिना उति बेला बनाइएको गीत थियो जति बेला कालेबुङको सांगीतिक माहौल खुब झ्याङ्गिँदै थियो। त्यो 70को दशकको कुरा हो जति बेला कालेबुङमा किरा कान्छादेखि संगीता सुब्बासम्म, मधुसूदन लामादेखि राहुल उपासकसम्म जन्मिसकेका थिए। लोक स्वादका गीतहरू धेरै बनिने कालेबुङको सांगीतिक माहौल ह्वात्तै तातिएर गएको थियो। जुन बेला अमर गुरुङ समेत कालेबुङमै थिए, डाक्टर ग्राम होम्समा संगीत पढाउँथे, टाउन हलतिर कार्यक्रम गर्दै हिँड्थे। नेपालबाट नारायण गोपाल र गोपाल योन्जनहरू आइपुग्थे। कुमुदिनीको धर्म हलमा मिज्यू नाइट गर्थे, जसलाई हेर्न मान्छे टिस्टादेखि ट्रकमा चढेर कालेबुङ आइपुग्थे। पारिजातसँग राल्फाली टोली घरिघरि आएर गाइरहन्थे। भोकै मर्ने महाकविका पेटका सारङ्गीहरू हाम्रा गीतहरू। साँच्चै हाम्रा गीतहरू कस्तो हुनुपर्छ? सांगीतिक उथलपुथल मचिरहेको समयबीच नै चुपचाप गीत बनाइरहेका तुलसी गजमेरले जब यही प्रश्न समाएर असारे महिना लेखे, तब छुजाङ डुक्पाले उडानको नयाँ पखेटा भेटे। छुजाङ डुक्पा सुरु सुरुमा गोपाल योन्जनको गीत गाउँदै हिँड्थे। उनको स्वर राम्रो थियो, तर ट्युनिङमा मिस्टेक गर्थे। उनको त्यही गल्ती सम्हाल्न गायक अशोक राई आइपुगे। उनले छुजाङलाई पहिलोचोटि ठूलो स्टेजमा चढाए। कुमुदिनीको धर्म हलमा कर्म योन्जनकै सामुन्ने गाउन लगाए। स्टेज तताउन सिकिसकेका छुजाङले जब असारे महिना गाउन थाले, रेकर्डिङ नै नगरी उनी हिट गायक बने। पहाडको हरेक कुना काप्चामा असारे महिना गुन्जिन थाल्यो। देउसी भैलोमा यही गीत सुनिन थाल्यो। पूजा पर्वमा यही गीत गाइन थाल्यो। त्यही भएर होला हिजोसम्म कसैले नचिन्ने छुजाङ हेर्दा हेर्दै कालेबुङका नामी गायक बन्न पुगे। ठाउँ ठाउँमा उनलाई असारे महिना गाउन मात्रै बोलाइन थालियो।
उनी सिक्किम, दार्जिलिङ, असमदेखि काँकडभिट्टासम्म कार्यक्रम गर्न पुग्न थाले। आफूले गाएको गीत गाउँतिर हिट भएकै बेला हो उनको भेट गुम्बा हट्टकी उमा छेत्रीसँग भयो। उनी प्रेममा परे, चिठी लेखालेख गर्न थाले। मौका पायो कि चिया दोकानतिर भेट गर्न थाले। त्यही भेट, त्यही प्रेम पछि विवाहमा बदलियो। अब दुवैको बाटो एक भयो। उमा गीत लेख्थिन्, छुजाङ त्यसैमा स्वर दिन्थे। जब छुजाङ पेन्टिङ बनाउन बस्थे, उमा रङ भर्न आइपुग्थिन्। बिस्तारै छुजाङको जीवन अझ धेरै रङ्गीन बन्दै गयो। त्यही रङ्गीन समय बीच नै हो उमाले रातो कालो धर्के टोपी मायाले सिलाइदिइन्। छुजाङ त्यही टोपी लगाएर सन् 1977तिर नेपालको सांगीतिक भ्रमणमा निस्किए। त्यो बागिनाको टोली थियो जहाँ छुजाङसँग असारे महिनाका शब्दकार तुलसी गजमेर, अशोक राई, गायिका सङ्गीता सुब्बा, नीलामणि राई, योगेन्द्र घतानी, कमल उपासक र उत्तम खड्काहरू पनि थिए। 20 जना भन्दा धेरैको टोलीले एक महिने लामो नेपालको सांगीतिक भ्रमण गर्दै थियो। त्यही नेपालका प्रेमध्वज प्रधान, प्रकाश श्रेष्ठ र कुमार बस्नेतहरू पनि जोडिए। मेची तर्नासाथ सांगीतिक कार्यक्रम सुरु भयो। भद्रपुर, धरान, विराटनगर हुँदै काठमाडौँ पुग्न झण्डै महिना दिन लाग्यो। नेपालको हरेक कार्यक्रममा छुजाङ सबैभन्दा पहिले स्टेज उक्लन्थे र गाउन थाल्थे। असारे महिनामा पानी परे रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने गीत सुनेर मान्छे भावुक भइहाल्थे। त्यही गीत गाउँदै गाउँदै जब टोली काठमाडौँ पुग्यो तब बल्ल असारे महिना रेकर्ड गर्ने संयोग जुर्यो। गायक अशोक राईको जन्मथलो दार्जिलिङ भोटे बस्ती नजिक थियो। उनको आमाको घर र गोपाल योन्जनको घर सँगसँगै थियो। कर्म योन्जन र उनी एक दिनको अघि पछि मात्रै जन्मिएका थिए। त्यसैले उनीहरू त त मम गर्दै बोल्थे। गोपाल योन्जनको त्यही सामिप्यको कारण हो रेडियो नेपाल पुग्न छुजाङलाई सहज भयो। गाउँदै हिँडेको वर्षौंपछि उनले पहिलोचोटि असारे महिना रेकर्डिङ गरे। गीतको कोरस दिन नीलामणि राई र सङ्गीता सुब्बा पनि रेडियो नेपाल पुगेकी थिइन्। तर कोरस अझै पुगेन। अब के गर्ने होला? सोधखोज गर्दा बुझियो गायिका अरुणा लामा र तारा थापा पनि गीत रेकर्ड गर्न आउँदैछिन्। त्यसपछि के चाहिन्थ्यो र? टोलीले सहयोगको स्वर मागिहाल्यो। अरुणा लामाले नाइनास्ती गरेनन्, सोध्न साथ तयार भइहालिन्। केही बेर रिहर्सल गरिन् र असारे महिनामा कोरस दिन आइपुगिन्। अरुणा लामासँग उभिएर गाउन पाउँदा नीलामणि राई दङ्ग परिन्। न ढोङ छ न अहंकार छ, ठूलो कलाकार बन्नलाई ठूलै मन चाहिने रहेछ। गीत रेकर्ड गरे पश्चात रेडियो नेपालले गायकलाई नेपाली 25 रुपैयाँ र अरूलाई 7-7 रुपैयाँ दियो। त्यही पैसा गोजीमा लिएर कलाकारहरू साँझ पख होटल फर्किए। त्यो दिन रेडियो नेपालमा असारे महिनासँगै अरू 4 गीत पनि रेकर्ड भएको थियो। तर क्यासेट धरी नभएको जमानामा असारे महिना यसरी हिट भइदियो जसरी अचेल कोही सामाजिक सञ्जालमा भाइरल भइदिन्छ। यही एउटा गीत थियो जसले छुजाङ डुक्पालाई हरेक नेपाली मन मनसम्म पुर्याइदियो। रेडियो नेपालमा अब असारे महिना हर दिन बज्न थाल्यो। त्यही भएर हरेक नेपालीको घर घरमा यही गीत गुन्जिन थाल्यो। खेतका आली आलीमा विरहको यही गीत घन्किन थाल्यो। पल्टने चढेर हिँडेका गाडीका हुटहुटमा यही गीतको सुसिली सुनिन थाल्यो। संगीतले जोडेर राखेका हर नेपालीको मुटुमा यही गीत धड्किन थाल्यो। छुजाङको जन्म दार्जिलिङको घुम जोर बङ्गलो नजिक भएको हो। त्यो 6 डिसेम्बर सन् 1955 को कुरा थियो। उनको परिवार ठिकठाक थियो। बाउ कस्टम अफिसमा काम गर्थे, त्यसैले चारतिर घुमिरहन्थे। तर उनी बेपरवाह थिए। परिवारको चिन्ता खासै गर्दैनथे। हातमा नोकरी थियो, रक्सी पिएर झुलिरहन्थे। त्यही भएर होला छुजाङको बाल्यकाल खासै सुखद रहेन। छुजाङका दाजुभाइ जम्मा 11 जना थिए। तीमध्ये 3 जनालाई त सानैमा रोगले लगिसकेको थियो। छुजाङ आफै पनि एकदम रोगी थिए। जहिले खोकिरहन्थे। कातर कस्तो थिए भने एक्लै हिँड्दा रुखको पत्कर झरे तर्सिएर भागिदिन्थे। त्यसैले आमा सुर्ताइरहन्थिन्, यो पनि मर्छ होला हौ। छुजाङका भाइ दावा दुक्पा अहिले पनि सम्झिरहन्छन्, आमा अलि कमजोर भएको भए हाम्रो जीवन पनि बर्बाद हुने थियो। आमाले घर सम्हालिरहन्, तैपनि नानीहरूले भने जस्तो जीवन पाएनन्, राम्ररी पढ्ने अवसरै पाएनन्। छुजाङले दार्जिलिङको कङ्ग्रेस स्कुलमा 4 कक्षासम्म पढे। त्यसपछि बाउको पोस्टिङ जता जता हुन्छ उतै उतै चारिरहे। त्यही घुमाइबीच नै उनको स्कुल पढ्ने सपना टुट्यो। हातबाट बाल्यकाल छुट्यो। जब घुमेर कालेबुङ आइपुगे तब बल्ल उनले SUMI को रात्रि स्कुल पढ्न पाए। कालेबुङ आइपुगेपछि नै छुजाङको जीवन बदलियो।
बिस्तारै उनी कालेबुङकै हावापानीमा मिसिँदै गए। उनले आफैलाई जति नै कालेबुङलाई प्रेम गर्न थाले, त्यही भएर नै होला कालेबुङले पनि उनलाई सब थोक दियो। नयाँ जीवन दियो, संगीत सिक्ने माहौल दियो, पेट पाल्ने रोजगार दियो, संगीत सिक्ने गुरु दियो, गाउन स्टेज पनि दियो, सबैभन्दा ठूलो कुरा असारे महिना जस्तो सदाबहार गीत दियो। छुजाङलाई सानैदेखि गाउन खुब मन पर्थ्यो, नाटक खेल्न मन पर्थ्यो, तर त्यो बेला स्टेज पाउनै गाह्रो थियो। यस्तो बेला नेपाली अध्ययन समिति कालेबुङले विराट सांगीतिक प्रतियोगिता आयोजना गर्थ्यो। त्यो कार्यक्रम यति भव्य हुन्थ्यो, कहिलेकाहीँ त राम्रो गायकले पनि रातको 2 बजे मात्रै गाउन पाउँथे। यसबाहेक कुमुदिनी होम्सले 24 मईमा अर्को कार्यक्रम गर्थ्यो। यही दुईवटा कार्यक्रम थियो जसले छुजाङलाई पनि स्टेज दियो, कला देखाउने अवसर दियो। जुन कला देखेर गायक अशोक राई दङ्ग भए र छुजाङलाई सँगसँगै डोराउन थाले। अशोक राई चर्चित गायक थिए। 60कै दशकमा उनको गीत हिट भइसकेको थियो। सन् 1967मा जब उनी कुमुदिनी होम्सका शिक्षक बनेर कालेबुङ आए, संगीत सिक्न चाहने नयाँ पिँढीले एउटा नयाँ अवसर भेटाए। तर अशोक राई गायक मात्रै थिएनन्, शिक्षक पनि थिए, राजनीति गर्थे, कम्युनिस्ट पार्टीमा दगुरिरहन्थे। उनी अल बंगाल प्राइमरी टिचर्स एसोसिएसनका संस्थापक पनि थिए। त्यही भएर अशोक कम्युनिस्टहरूको कार्यक्रममा जहाँ जहाँ पुग्थे, जागरण गीत गाउन छुजाङलाई पनि सँगै लिएर हिँड्थे। कम्युनिस्टहरूको गीत गाउँदै हिँड्दा हिँड्दै छुजाङलाई पनि धेरैले कम्युनिस्ट नै सोच्न थालिसकेका थिए। यस्तो बेला दार्जिलिङको राजनीति बदलियो। पहाडमा गोर्खाल्यान्ड आन्दोलन सुरु भयो। त्यो आन्दोलन हिंसात्मक थियो, जहाँ नारा नै दिइएको थियो, बाटोमा कम्युनिस्ट र साँप एकैसाथ भेटे, पहिले कसलाई हिर्काउने? स्वाभाविक रूपमा जवाफ आउँथ्यो, कम्युनिस्टलाई। त्यही भएर हो पहाडबाट खोजी खोजी कम्युनिस्टहरूलाई लखेट्न थालियो कि सरेन्डर गर, होइन भने पहाड छोड। गुरा मोमोले रातो पार्टीको जरै उखाल्ने अभियान सुरु गर्यो। त्यही आक्रोशको रापमा हेर्दा हेर्दै गायक अशोक राई पनि परे। उनलाई सामाजिक बहिष्कार गरियो, त्यसैले उनी पहाड छोडेर भागे। तर त्यतिले मात्रै पुगेन, उनी बस्ने कालेबुङको घर पनि जलाइदिए। सन्तासको माहौल बीच छुजाङ फेरि एक्लो भए। न डोर्याउने मान्छे छ, न गाउने साथीभाइ छ। छुजाङले तर्सिँदै दिन गन्न थाले। ठिक त्यही बेला नयाँ हल्ला आयो, छुजाङ पनि कम्युनिस्टकै मान्छे हो, त्यसले चाहिँ पार्टीमा सरेन्डर गर्नु पर्दैन। सुनेर उनको होस गायब भयो। खासमा छुजाङ त गायक मात्रै थिए, उनलाई न पार्टीको सरोकार थियो न झण्डाको दरकार थियो। तर आन्दोलनकारीहरूलाई यी सब कुराको कहाँ सरोकार थियो र? उनलाई हठात एक दिन गुम्बाहट्टाबाटै उठाएर लग्यो। खामदोङमा भइरहेको गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको बैठकमा राखियो र कसम खुवाइयो, अब जीवनभर कम्युनिस्ट गीत गाउने होइन, कमरेडहरूको सङ्गत सधैँका लागि छोड्ने हो, अब त जातिको हितमा मात्रै गीत गाउँदै हिँड्ने हो, बुझ्यौ नि? उनले कुरा बुझे, माटोको कसम खाए। त्यसपछि कम्युनिस्ट गीत छाडेर पटापट जातीय उन्मुक्तिको गीत गाउन थाले। त्यतिले मात्रै पुगेन, उनी पेन्टर पनि त थिए। थाकका थाक गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको हरियो झण्डा पनि बनाउन थाले। हजारौं हरियो झण्डामा तारा र खुकुरीको नक्सा बनाइसकेपछि मात्र हो छुजाङले बल्ल सन्चोको सास फेरे, जति बेला आन्दोलन सम्झौतामा गइसकेको थियो। आन्दोलनपछि तर छुजाङ सुभाष घिसिङका प्रिय गायक बने। कारण त्यही एउटा गीत थियो, असारे महिनामा। पल्टनेको कथा बोल्ने त्यो गीतले घिसिङलाई नछुने कुरै थिएन, किनकि घिसिङ आफै पनि पल्टनबाट फर्किएका जवान जो थिए। पलायनको पीडा उनको छातीमा पनि त आलै थियो। त्यही गीतले गर्दा हो छुजाङ फेरि एकचोटि घिसिङको नजरमा परे। त्यही भएर हो छुजाङलाई घिसिङले ठाउँ ठाउँमा कार्यक्रम गर्न बोलाइरहे। सन् 2000तिर दार्जिलिङ गोर्खा पार्वतीय परिषदद्वारा कालेबुङमा सांस्कृतिक विभाग खोलियो, जहाँ एक ग्रेडका गायकका रूपमा छुजाङलाई नियुक्ति गरियो। बल्ल उनी दागो पापका कर्मचारी भए। त्यो बेला छुजाङसँगै शर्मिला वाइबा, नवीन सिंह, थुप्देन भुटिया र गिटारिस्ट भूपेन्द्र किशोर शर्माहरूले पनि काम पाएका थिए। रोजगार मिलेपछि बिस्तारै छुजाङको पनि दिन बदलियो, जीवन बदलियो। जुन संगीत उनका निम्ति कोखको कुरा मात्रै थियो, अब जीविकाको कुरा पनि बनेको थियो। छुजाङ सांस्कृतिक विभागबाटै हर्षको गीत गाउँदै हिँड्न थाले। संगीतलाई लिएर छुजाङ अलिक कडा स्वभावका थिए। कहिलेकाहीँ रिहर्सल गर्न आउनेहरूका निम्ति पनि उनी हाजिरी उठाउँथे। त्यही भएर आफ्नै सहकर्मीहरूसँग पनि उनको ठाकठाक ठुकठुक परिहाल्थ्यो। कोही तल तल गाउँ बस्तीबाट आइरहेको हुन्छ, अलिकति ढिलो त भइहाल्छ नि, साथीहरू भन्थे। तर उनलाई लाग्थ्यो यो जागिर भन्दा धेरै जिम्मेवारी पनि हो। संगीतसँगै हामीले विभागलाई पनि बचाउनु पर्छ, माथि राम्रो रिपोर्ट पुर्याउनु पर्दैन त। उनको जीवनमा अर्को भागदौड सुरु भएको थियो। त्यही कसरत बीच नै उनलाई छिट्टै किडनीको रोगले समातिहाल्यो। उनी दिनदिनै बिसन्चो हुँदै जान थाले। छुजाङ डुक्पासँग काम गर्नुको मजा नै अर्को थियो। रेडियोमा सुनेको चर्चित गायकसँग गाउँदै हिँड्न पाउँदा कम मजा आउँथ्यो र आज पनि छुजाङलाई सम्झिँदै उनकै असारे महिना गाउँदै हिँड्ने गायक नवीन सिंहलाई लागिरहन्छ। एउटै गीतको कारण अजम्बरी बन्न सक्ने गायक मैले छुजाङ डुक्पा बाहेक अरू देखेको छैन। छुजाङलाई पेन्टिङको पनि खुब सोख थियो। कालेबुङ आएपछि नै उनको भेट भक्त परियारसँग भयो। उनीसँगै लामो समय चित्रकारिता सिके। त्यसपछि पेन्टिङ गरेरै आधा जीवन चलाए। उनी टिबेटियन पेन्टिङ गर्थे। कहिले चरिरहेको चौरी बनाउँथे, कहिले माला जपिरहेको लामा बनाउँथे, कहिले कुण्डल लगाएका टिबेटियन युवाहरूको नक्सा बनाउँथे र आर्ट एम्पोरियम वा ब्युटी प्यालेसतिर लगेर बुझाउँथे। त्यहाँबाट जति कमाई हुन्थ्यो 90को दशकसम्म त्यसैबाट घर चलाउँथे। पेन्टिङ गर्यो, हार्मोनियम बजाउँदै गीत गायो। त्यो बेला उनको दैनिकी यसरी नै बित्थ्यो। अवसर पायो कि एन्टिक सामानहरू बटुल्न निस्कन्थे। हरेक ठाउँ गाउन पुग्दा उनी केही न केही पुराना थोक लिएरै घर आइपुग्थे। छुजाङ सरल थिए, निकै कम बोल्थे, थोरै पिउँथे। भन्थे, गायकको जातै यस्तो हो, अलिकति पिउनु त परिहाल्यो नि, मुड बनाउन परेन त। तर कहिलेकाहीँ मुड बनाउँदा बनाउँदै अलि धेरै पिई पठाउँथे। धर खरिने भइहाल्थे। जब धर खरिएर हिँड्दा पनि अरूले देख्छ कि भन्ने डर हुन्थ्यो, तब चुपचाप शिरको टोपी खोल्थे र कोटको गोजीमा लगाएर दाहिने देब्रे गर्दै घरतिर लाग्थे। उनलाई लाग्थ्यो होला, शिरको धरके टोपी नै मेरो पहिचान हो। टाउकोमा टोपी छैन भने मलाई कसैले चिन्ने छैन। छुजाङले दर्जनौं गीत गाए, तर उनलाई चिनाउन असारे महिना नै काफी बन्यो। त्यही गीतलाई पछि प्रशान्त तामाङले पनि रिमिक्स गरे। जब प्रशान्त तामाङले इन्डियन आइडल जिते, नयाँ क्यासेटमा असारे महिनालाई रिमिक्स गरेर राख्ने अनुमति मागे। छुजाङले नाइनास्ती नगरी अनुमति दिइहाले। त्यसैले प्रशान्तले खबर पठाए, तपाईलाई म केही गिफ्ट गर्न चाहन्छु, भन्नुहोस् के दिन सक्छु। उनले एउटा मोबाइल फोन गिफ्टमा पाए। प्रशान्तले फेरि एकचोटि असारे महिना गाए, तर कहिलेकाहीँ कुराहरू उल्टा भइदिँदा रहेछन्। छुजाङकी छोरी निलिमा डुक्पा कहिलेकाहीँ गुनासो गर्छिन्, बाबाले चुपचाप गीत गाउन दिइहाले, तर त्यो गीत गाएपछि धेरैले असली गायकको नामै बिर्सिँदै गए। त्यसैले असारे महिनालाई प्रशान्तकै गीत सम्झिन थाले। नयाँ पिँढीले मूल गायकलाई नै बिर्सिनु विडम्बना होइन र? छुजाङले लामो जीवन बाँच्नै पाएनन्। सङ्घर्षमा नै आधा जीवन बिताए। पेन्टिङ र गायनको तालमेल मिलाउँदा मिलाउँदै उनले जीवनको लय हराई पठाए। मात्रै 54 वर्षको उमेरमा उनले धरती छोडे। जब छुजाङ बिते, उनकी पत्नी उमा फेरि त्यही असारे महिनाकी मैचाङ झैँ एक्ली भइन्। रुँदै आफैसँग प्रश्न सोध्ने भइन्। त्यही भएर उनले छुजाङका सम्झनासँग जोडिएका हरथोकसँग नफरत गर्न थालिन्। छुजाङले खाने परिकार घरमा पकाइ नै छाड्यो। छुजाङले बजाउने हार्मोनियम धरी कुखुराको खोरमुनि हुर्याइदिइन् र हरदिन आफैसँग सोधिरहन थालिन्, एक्लो यो मेरो मन कसरी बुझाउने। त्यही गीतको हरफ सम्झिँदा सम्झिँदै उनी आफै पनि कथा भइन्। छुजाङलाई पछ्याउँदै पछ्याउँदै उनी आफै पनि खहरे खोला झैँ कहिले नफर्कने गरी बगेर गइन्। यो थियो छुदेन काबिमोले लेख्नु भएको बिछोडको कथा, पलायनको गीत असारे महिना। यहाँहरूलाई सुनाए। रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ शब्द सलागा, छ शब्द सलागा, छ शब्द सलागा।